उहाँहरूको एउटा उमेर अवस्थाले वृद्ध भए तापनि उहाँहरूको इच्छा चाहना अनि उहाँहरूको बुझाइ हामीप्रतिको एकदमै गम्भीर नै हुन्छ। तर हामीले त्यो कुरालाई चाहिँ ख्याल गर्दैनौँ। त्यो चाहिँ एकदम दुर्भाग्यको कुरा हो। उहाँहरूको मूल्य मान्यतालाई उहाँहरूलाई सहजता पुग्ने एउटा चाहिँ मनोभावनामा चाहिँ सकारात्मक सोच हुने तरिकाले उहाँहरूलाई त्यो किसिमको चाहिँ हामीले वातावरण सिर्जना गर्न सक्यौँ भने उहाँहरूलाई सम्मान अनि प्रेम प्रेरणा हरेक कुराले उहाँहरूलाई चाहिँ साथ समर्थन जनाउँछ भन्ने मेरो लाग्छ।
खौलो खाना दिने, खौलो लाउन दिने, भाषा बोली भाषा राम्रो गर्ने, त्यति छ।
सबभन्दा त बाबु आफ्नो घरको परिवार फ्यामिलीको दायित्व होइन, घर परिवार आफ्नो अनि बालबच्चा सबैले बुढाबुढीलाई माया गरेर हजुरको अनि सबै अनि राख्नुपर्छ।
हाम्रा ज्येष्ठ नागरिक भनेका हाम्रा लाखौँ अनुभवहरू, धेरै तपाईँको पुर्खाहरूका अनुभवहरू उहाँहरूसँग हुन्छ। जतिसम्म जुन प्रकारले हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्न सक्छौँ, सम्मान गर्नु नै हाम्रो लागि र हाम्रो गाउँको लागि, हाम्रो ठाउँको लागि, हाम्रो बस्तीका लागि एकदमै अतुलनीय एउटा अनुभव हो। सो व्यक्तिहरूलाई हाम्रा घरका बालबालिकाहरूले र अन्य छरछिमेकीहरूले उहाँहरूको जहिले पनि सम्मान गर्नुपर्छ।